मूल्यको आधारमा पनि सबैभन्दा बढी रकम दिएर सहयोग गर्नुहुने सहयोगी दाता हाम्रो पिण्डेश्वरी चोक टोल विकास संस्था निवास उहाँको जग्गा यहाँ भए छ, उहाँ बस्नु चाहिँ अलिक पर बस्नुहुन्छ र पनि हाम्रो यहीँ वरिपरि नै उहाँको जग्गा पनि भएको कारणले गर्दाखेरि उहाँले हामीलाई रु 73,500 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई आफ्नो सम्मान पत्र लिइदिन हुन म अनुरोध गर्दै हाम्रो वडा अध्यक्ष नरेश शिवरामज्यूलाई यो हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यता हेरिदिउँ ल।
हाम्रो सल्लाहकार सदस्य श्री मोहन हुक्पा चौहानजीले 30,056 रुपियाँ 99 पैसा दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान लिइदिन हुन म वडा अध्यक्षज्यूलाई अनुरोध गर्दछु। यसै गरी हाम्रो पिण्डेश्वरी चोक टोल विकास संस्था अध्यक्ष श्री दीपक राईज्यूले यस पिण्डेश्वरी चोक टोल विकास संस्थालाई काम सहित दामले पनि धेरै ठुलो सहयोग गर्नुहुने श्री दीपक राईज्यूलाई पनि म धन्यवाद दिँदै यो सम्मान पत्र लिइदिन हुन 22,000 रुपियाँ दिनुभएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रो आउँदैछ एउटा हाम्रो कृष्ण राईज्यूको प्रमाणपत्र चाहिँ बिग्रिएछ, यहाँ अलिकति मिस्टेक भएछ, त्यसले गर्दा बनाउन जानुभएको छ। हामीलाई अर्को तेस्रो रकम बढी रकम दिएर सहयोग गर्नुहुने दाजु श्री कृष्ण लिम्बूज्यूलाई हामी एकछिन पछाडि सम्मान गर्नेछौँ। उहाँले 30,000 रुपियाँ दिनुभएको छ। र यसै गरी अध्यक्षज्यूलाई म धन्यवाद दिँदै अब फेरि हाम्रो वडा सदस्य श्री रङ्गलाल गिरीज्यूबाट यो प्रमाणपत्र वितरण गरिदिन हुन अनुरोध गर्दछु। काजीमान लिम्बूज्यूले रु 25,026 रुपियाँ 99 पैसा दिएर सहयोग गर्नुभएको छ। यो सम्मान पत्र लिइदिन हुन अनुरोध गर्छु। र यसै गरी
दाजु यता फर्किनु त, यता हो यसरी त्यो पक्रेर।
वर्षधन राईज्यूले पनि हामीलाई 25,000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि आफ्नो सम्मान पत्र लिइदिन हुन म अनुरोध गर्छु। र यो सम्मान पत्र हाम्रो श्री र धन्यवाद रङ्गलाल गिरीज्यूलाई म धन्यवाद दिँदै अब फेरिको सम्मान पत्र प्रमाणपत्र लिन हुन गोकुल वनेम लिम्बू उहाँले पनि हामीलाई रु 25,000 दिएर सहयोग गर्नुभएको छ। यो सम्मान पत्र वितरण गरिदिन हुन म वडा सदस्य महिला वडा सदस्य श्री सिर्जना नेपालज्यूलाई अनुरोध गर्दछु। यसै गरी हामीलाई रु 20,000 रुपियाँ सहयोग गर्नुहुने श्री जीवन राईज्यूलाई पनि आफ्नो सम्मान पत्र लिइदिन हुन अनुरोध गर्दछु। यसै गरी इन्द्रबहादुर हुक्पा चौहान उहाँले पनि हामीलाई रु 15,000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि आफ्नो सम्मान पत्र लिइदिन हुन अनुरोध गर्दछु। धन्यवाद सिर्जना नेपालज्यूलाई। र यसै गरी हामी अब अरू सम्मान पत्र हाम्रो वडा सदस्य श्री बादल भट्टराई।
हुन अनुरोध गर्दछु। रत्न कुमार लिम्बू उहाँले पनि हामीलाई पहिले पनि सहयोग गर्नुभएको थियो, अहिले पनि फेरि 10,155 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। सम्मानपत्र लिइदिनु हुन अनुरोध गर्दछु।
ल यहाँको सहयोग निरन्तर रहिरहोस्।
यसै गरी
मामा यता हेर्ने।
Thank you, thank you very much.
हामीलाई रु 10,100 रुपियाँ दिएर सहयोग गर्नुहुने श्री प्रेम कुमारी लिम्बू बेगाज्यूलाई पनि आफ्नो प्रमाण सम्मानपत्र लिइदिनु हुन अनुरोध गर्दछु।
नमस्कार, यहाँको सहयोग फेरि फेरि पनि निरन्तर रहिरहोस्।
दिदी अलिकता
हस्, धन्यवाद।
यसै गरी नगद रु 10,000 रुपियाँ सहयोग गर्नुहुने श्री रुद्रबहादुर गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र सम्मानपत्र लिइदिनु हुन अनुरोध गर्दछु।
नमस्कार, यहाँको सहयोग फेरि फेरि पनि रहिरहोस् यो विकास संस्थालाई। ल भयो।
धन्यवाद बादल भट्टराईज्यूलाई। यसै गरी प्रमाण सम्मानपत्र वितरण गरिदिनु हुन हाम्रो महिला वडा सदस्य श्री रचना नेपालीज्यूलाई अनुरोध गर्दछु। प्रेम कुमार राई उहाँले हामीलाई रु 10,000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ, उहाँलाई पनि प्रमाण सम्मानपत्र लिइदिनु हुन अनुरोध गर्छु। धन्यवाद रचना नेपालीज्यूलाई। र यसै गरी हाम्रो सम्मानपत्र यशोदा लिम्बू बहिनीले पहिले पनि हामीलाई 10,000 दिएर सहयोग गर्नुभएको थियो, यो पालि पनि हामीलाई यो डिजिटल बोर्डको लागि फेरि पनि 10,000 रुपियाँ दिनुभएको छ। उहाँलाई पुनः यहाँ सम्मानपत्र लिइदिनु हुन अनुरोध गर्दछु। यो अनुरोध सम्मानपत्र चाहिँ हाम्रो सल्लाहकार सदस्य मोहन हुप्पा चौहानजीलाई वितरण गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद हाम्रो मोहन हुप्पा चौहान। यसै गरी सम्मानपत्र वितरण गर्ने क्रममा रु 10,000 दिएर सहयोग गर्नुभएको छ श्री विश्वकुमार नाल्बो लिम्बू। उहाँलाई म अनुपस्थिति देख्छु, उहाँको कुनै प्रतिनिधिहरू हुनुहुन्छ भने पनि आएर विश्वकुमार नाल्बो लिम्बू उहाँ हुनुहुन्न जस्तो छ। र हाम्रो सम्मानपत्र वितरण गर्ने क्रममा हाम्रो भूतपूर्व अध्यक्ष श्री डम्बर कटुवाजीलाई अनुरोध गर्दछु यो सम्मानपत्र वितरण गरिदिन हुनका लागि। अर्जुन कुमार राई उहाँले हामीलाई रु 10,000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। ल यो सम्मानपत्र उहाँ अनुपस्थिति हुनुभएको कारणले गर्दा अर्जुन कुमार राईले रु 10,000 दिनुभएको छ। यो सम्मानपत्र चाहिँ म मोहन हुप्पा चौहानजीले लिइदिन हुन अनुरोध गर्दछु। ल
उहाँले ल्याइदिनु भन्छ
उता गएको छ कि?
त्यो त भइसकेको त्यसमा पनि छैन।
यही छ त, यही दिनु। अब यसै गरी हाम्रो सम्मानपत्र वितरण गर्ने क्रममा हाम्रो बागबहादुर लिम्बूज्यूले पनि रु 10,000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि आफ्नो सम्मानपत्र हाम्रो दीपक राईज्यूको हातबाट उहाँलाई यो सम्मानपत्र वितरण गरिदिनु हुन अनुरोध गर्दछु। अध्यक्ष दीपक राई। हाम्रो अलिकति मिस्टेकली कामको हतारो भनौँ कि के भनौँ, हाम्रो कृष्ण दाजुको नामबाट चाहिँ दुईटा प्रमाणपत्र आएछ बनाएको ठाउँबाट, विश्व राई कुमार लालबो भनेर। अहिले अब हामी यो अहिले विश्वनाथ लिम्बूको प्रमाणपत्रबाट हामी फोटो खिच्नेछौँ। यसमा अहिले एकछिनमा आउँदैछ र हामी घरमै पुर्याइदिन्छौँ त्यो प्रमाणपत्र चाहिँ। र उहाँलाई पनि म अगाडि निमन्त्रणा गर्छु कृष्ण लिम्बूज्यूलाई। र उहाँले हामीलाई रु 30,000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँको चाहिँ प्रमाणपत्र, उहाँको प्रमाणपत्र दुईटा भयो।
चेन्ज गर्दा भइगयो नि, चेन्ज गर्दा भइगयो नि।
हाम्रो वडा अध्यक्षज्यूबाट नै यो प्रमाणपत्र लिइदिन हुन म अनुरोध गर्दछु। दुईटा चाहिँ हराएछ क्या विश्वकुमार लिम्बूको फोटो। उहाँले हामीलाई रु 30,000 रुपियाँ दिनुभएको छ। उहाँको चाहिँ हामी प्रमाणपत्र बन्दै ल्याउँदै हुनुहुन्छ, त्यो बनाएर।
पाकिसक्यो, खाना पाकेको होला, तपाईँहरू यो नसकी नजानु हुन अनुरोध गर्दै हामीलाई यो धरान 15मा रहेको 40वटा टोल विकास संस्था यस्तै तरिकाले द्रुत गतिमा अगाडि बढिरहेछ। यसले गर्दाखेरि यहाँहरू आदरणीय पिण्डेश्वरी टोल विकास संस्थाका अभिभावकज्यूहरू, परिवर्तनकारी आदरणीय व्यक्तित्वज्यूहरू तपाईँहरू चलायमान हुनुहुन्छ। यसमा नेतृत्व दिपकजीले गर्नुभएको छ। दिपकजी हरेक कुरामा वडामा जोडिनु भएको छ। त्यति मात्रै कहाँ र खालि परको मात्रै मुख ताक्ने होइन, आत्मनिर्भरको सिद्धान्तमा रहेर यो अगाडिको यो ड्रेनको स्ल्याब छ, यो स्ल्याब परसम्म तपाईँहरू आफै लाग्नु भएको छ। कति कति हामी जनप्रतिनिधि कति भाग्यमानी। अरूतिर कच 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 आउँछ, हामीले पठाउने माथि हो, बाटो कसले बनाउने हो कुरा उठ्यो। पूर्व अध्यक्षज्यूले भन्नुभयो, टिएल अध्यक्षज्यूले, यो त्रिवेणीको यो पिण्डेश्वरीदेखि पूर्वपट्टिको बाटो भत्किएको छ बनाऊ भन्ने कुरा हो। यो सडक बोर्डले बनाएको पहिलो कार्यकालमा सडक बोर्ड मार्फत यो चिल्लो भएको हो। कारणवश चिसो भयो के भयो प्राविधिकहरू थाहा छैन। त्यतिखेर यो प्रिमिक्सद्वारा बनिएको अथवा केले बन्यो भत्क्यो। यो सँगै बनिएको मिलन पथमा राम्रै छ, यो सँगै बनिएको तर सुनगाउँमा बनेको राम्रै छ भने के कारणले यो भत्कियो? यो भनेको वडाको बजेटबाट गर्न सकिँदैन। यो सडक बोर्डको पैसा आउँछ धरान नगरपालिकामा। यो साल अस्ति 1 करोड 65 लाख आएको थियो, 2 करोड 2.5 करोड कति आउँछ, त्यो चलाउने अधिकार चाहिँ हाम्रो हुँदैन। हामीले लेखेर पठाउँछौँ, हरेक साल बजेट सूचीकृत हुन्छ, वडामा आउँछ, मानव विकास पूर्वाधार विकासको सबै आउँछ। तर यो बजेट सडक पुनर्निर्माणको बजेट त सडक बोर्डबाट नगर उपमहानगरपालिका गाविसमा आउँछ, त्यसको पञ्जरी गर्ने अधिकार चाहिँ नगर प्रमुख मात्रै हुन्छ। नगर प्रमुखको हातबाट त्यो कहाँ दिनुपर्ने कहाँ लिनुपर्ने भने उहाँले निर्णय गर्छ। योजना महाशाखाको इन्जिनियर नगर प्रमुख भएपछि त्यो बाटो बन्छ। जस्तै यो यहाँ माथिल्लोपट्टि यो साल हामी निर्वाचनमा आइसकेपछि निर्वाचित भएपछि पाथिभरा लाइन बन्यो, अनि पर बगरकोटतिर बन्यो, तल महादेव चोक पूर्वपट्टि बन्यो, र अहिले 3वटा पर्या, 4वटा परेको छ। अहिले परेको भनेको यो माथि प्रशंसा मार्ग बनिएको छ, त्यसमा परेको छ, लाजेसा पथ परेको छ, अनि तल यो महादेव चोकदेखि दक्षिण तल चाहिँ जङ्गलसम्मको परेको छ, अर्को ज्ञानचक्षु मार्ग। यी 4वटा बाटो योपल्ट 81-82मा सडक बोर्डको पैसा परेको छ। यो छुट्यो, त्यसमा हामीले अन्याय गरेको छैन। जम्मा जम्मी हरेक साल 79बाट यता आएपछि यो बाटो सहित गरेर 13वटा बाटो पठाएको थियौँ, यो साल 15वटा बाटो पठाएको छौँ। सडक बोर्डबाट रिपिच हुनुपर्ने त्यो सिद्धान्त र नीतिभित्र सिस्टमभित्र जानुपर्ने हुँदा वडा कार्यालयको पैसा खर्च गर्नु पाइँदैन। यहाँ मापन गरे हुन्छ, हरेक कुरा मापन गरेर वडालाई बजेट दिएको हुन्छ, नगरपालिकामा त्यही ढङ्गले दिएको हुन्छ। त्यसो हुँदा एकले अर्काले हिलो छेप्नुभन्दा पनि सिस्टम प्रक्रिया प्रणालीले प्रक्रियाले चल्ने खालको सरकार भएको हुँदा यो बजेटको लागि हामीले माथि पठाएका छौँ। बरु टोल विकास संस्थासँग जोडिएर आदरणीय मोहन दाजुहरू सबै तपाईँहरू चाहिँ आदरणीय व्यक्तित्वज्यूहरू भेला भएर भोलि या पर्सि कुनै दिन एउटा वडाको चिठी फेरि लैजाउँला। अस्तिको समूहमा 15वटामा गएको छ, फेरि एउटा चिठी छुट्टै चाहिँ लिएर यहाँहरू जानु होला नगर प्रमुखज्यूलाई भेट्ने। यो नगर प्रमुखको तजबिजबाट चल्ने सडक बोर्डको पैसा त्यस्तो छ। अरू सबै शक्ति पृथक सिद्धान्तहरू तल बाँडफाँड भएर आउँछ, यो चाहिँ बाँडिँदैन। किन बाँडिँदैन? अब 84मा चाहिँ सबै नीति विधि सिस्टम प्रक्रिया बुझेर संविधानको मूल्य मर्म बुझ्ने नगर प्रमुख पठाउनुपर्छ। मात्रै गर्ने, यो गर्छु त्यो गर्छु भनेर घरमा खुसु खुसु आउने जात धर्म वंश आदि खोज्नु हुँदैन। धरान रुइएको छ, धरान रुइएको छ। धरानले धार्मिक सद्भाव जातीय सद्भावलाई चाहिँ भाँडिएको छ। त्यसलाई एक पार्नको निमित्त यो जनजाति आदिवासी रुइएको छ, यहाँ गैर जाति रुइएको छ। यहाँसम्म त हुन सकेको छैन। संविधान पढिँदैन कि क्या हो? धरान उपमहानगरपालिकाको नगर प्रमुखहरूले थाहा छैन।
म हरेक कार्यक्रममा संविधानको मूल्यमा म भित्र रहेर बोल्छु। अनि बाँझो के मलाई कस्तो कमेन्ट आउँछ भने यो नरेश्वरम गुइचे यो थुतुनेले के बोल्छ भन्छ, खबरदार। त्यो मलाई कमेन्ट गर्ने मान्छेले संविधान पल्टाएर हेर्नु, टिकटक नहेर्नु, अचाहिँदो कमेन्ट नगर्नु। मैले बोलेका कुराहरूमा केही तलमाथि छुट्न गयो भने सुझाव लेख्नु, मानवीय यात्रा गर्नु, दानव हुनु हुँदैन। फेसबुक सबैले चलाउँछ, यसलाई नयाँ प्रविधिलाई नयाँ संसार अनुसार नयाँ यो संविधान अनुसार चलाउने, युज गर्ने, प्रयोग गर्ने चिजहरू सही ढङ्गले प्रयोग गर्नुपर्छ। मन न पार्टीको होला, टिकट पार्टीले दियो, तर जनता काम सबैले सम्मान हिसाबले काम हामी गर्छौँ। त्यसो हुँदा हामीले बोलिरहेको कुराहरूमा कहीँ कटफट कसैले हिलो छेप्दैन, तर सिस्टम प्रक्रिया पद्धति हुन्छ। घरमा पनि त श्रीमानले घरको बुवाले जे पाए त्यो गर्यो भने, आमालाई सोधेन भने, परिवारसँग सोधेन भने के हुन्छ? 4-5 दिन बोलचाल हुँदैन, हुँदै हुँदै 1 महिना बोलचाल हुँदैन, अनि अलग अलग हुनुपर्छ, कुटाकुट हुन्छ, झगडा हुन्छ, अनि अदालत जानुपर्छ। त्यसले हुँदाखेरि हामी परिवार हो, धरानको मेयर उपमेयर र वडा अध्यक्ष सदस्य सबै परिवार हो। अनि हामी वडा सदस्यहरू वार्डको परिवार हो। हामीमा एकरूपता भएन भने कुनै कुरा सम्बोधन, हामी जनताको सेवा गर्न गएको जनप्रतिनिधि हौँ। यो सबैले हेक्का राख्नुपर्छ। म यो गर्छु, यो गरिनँ, यो गर्छु भन्नु घमण्ड गर्नु हुँदैन। तपाईँहरू त्यो वडा कार्यालयबाट ढोकाबाट छिर्ने बित्तिकै कुन पार्टीको आयो कसरी सोधिएको छ अहिलेसम्म तपाईँहरू भन्नु, कोही सोधिएको छ? विभेद गर्छ कसरी वडा अध्यक्षले गरिरहेको छ? त्यो गऱ्यो भने तपाईँले ठिङ्गाउनुपर्छ लगाएर संविधान पल्टाउने। यो 15 नम्बरको वडा अध्यक्षले धार्मिक र जातीय र के अरे पार्टीको कुरा गर्यो भन्नुहोस्, गएर मैले सजाय भोग्नुपर्छ। होइन भने मेरो काम टिकट पार्टीबाट लिने, जनता घरमा नमस्कार गर्ने, म यो काम गर्नु आयो हजुर काम गर्नु दिनुहोस् भन्ने, काम गर्दा तपाईँले विभेद नगरी गर्ने। त्यसो हुँदा हामी कसैले कसैलाई हिलो छाप्ने, कसैले कसैलाई अम्ल्याउने घमण्ड गर्ने होइन। हाम्रो 5 वर्ष हो, 5 वर्षमा तपाईँ यसो गरेँ मैले भने मलाई यी 4 औँलाले मलाई आफै देखाएको हुन्छ। त्यसो हुँदा यो मूल्य मर्ममा यात्रा गर्ने क्रममा हामी यात्रामा छौँ। आदरणीय अभिभावकज्यूहरू, तपाईँहरूले हामीले काम गरेको पहिलो लेखा परीक्षक भनेको तपाईँहरू, अडिटर तपाईँहरू। तपाईँहरूले चिया दोकानमा नरेश सिंह र सदस्यहरूको कुरा गरिरहेको भए त अडिट गरेको, त्यो लेखाजोखा गरेको, त्यो लेखाजोखाको परिणाम अब 5 वर्ष पछाडि निक्लिन्छ सरलाई। अब 2 वर्ष 3 वर्ष बित्यो, अब 2 वर्षभित्रमा तपाईँले वडा अध्यक्ष सदस्यहरूको लेखाजोखा भनेको कुरा गर्ने, त्यो कुरा काट्ने होइन। मैले घमण्ड गरेँ कि तपाईँहरूले भनेको कुरा मैले काम गर्नु सकिनँ कि, संरचना हामी टिमले ल्याउन सकेनौँ कि, अरू वार्डमा अथाह छ कि, यही डिजिटलले बताउँछ। यो डिजिटल राखेको आज उद्घाटन गरेको कुरा सबै वडा अध्यक्षले आएर हेर्नुपर्छ। होला डिजिटल अरू अरू चोकमा बजारमा कहाँ कहाँ भेटिन्छ, तर यो प्रकृतिको भेटिन्छ भेटिन्छ। यो एउटा आइडेन्टिफिकेसन हो। नेपालको जनगणना 2078लाई च्यालेन्ज दिने खालको डिजिटल यो हामी तल ल्याएको छौँ। त्यसो हुँदा ऐतिहासिक कार्यक्रम यहाँले डिजिटल बोर्ड राख्न सफल हुनुभएको छ। सबै मनकुमार र शक्तिबहादुर र उदयमान सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू भेला भएर यो एक खातका साथ अगाडि बढ्नु भएको छ। यहाँलाई हामीलाई राखेर साँची राखेर बोलाएर 5जना बसिरहेको छौँ। आदरणीय दाजुहरू, पूर्व निवर्तमान अध्यक्ष राखेर सबै राखेर पत्रकारज्यूहरू राखेर साँची राखेर यो कार्यक्रम उद्घाटन गर्नुभएको छ। यसलाई संरक्षण सम्बोधन गर्नु पर्यो। यो बिना वर्दीको प्रहरी यहाँ आज उद्घाटन भएको छ। प्रहरी वर्दीवाला खोज्दा कहिले कहाँ होला, कहिले कहाँ होला, पक्रेर लाँदा के होला को होला, तर यो निस्वार्थ एकदम निष्पक्ष वैज्ञानिक प्रहरी यहाँ राखिएको छ। खबरदारी। त्यस कारणले अब सुत्न ढुक्कै सुत्नु हुँदैन, यसलाई संरक्षण गर्नु पर्यो, सम्बोधन गर्नु पर्यो। ऐतिहासिक काम गर्दै जानुभएको छ। यो अघि भने मैले हामीले नसकेका कामहरू सेलेपहरू बनाउँदै जानुभएको छ। यहाँहरूको सक्रिय ढङ्गले टोल विकास संस्था अगाडि बढिरहेको छ। तर टोल विकास संस्थामा बस्दिनँ म, टोल विकास संस्थाले के दिन्छ? टोल विकास संस्था वडा कार्यालयहरूको वडा अध्यक्ष सदस्यहरूको पो काम गर्ने हो। यस्तो घमण्ड शब्द नबोल्नु होला, म हात जोड्छु तपाईँहरूलाई, यो टिमलाई पनि सबैलाई। टोल विकास संस्था भनेको पञ्चायतकालमा एकात्मकालमा मुखिया हुन्थ्यो, गाउँबुढा, ठ्याक्कै त्यसको काम यहाँ आएको छ अहिले। हामी जन्मिँदा नाङ्गै जन्मिँदा मर्दाखेरि नाङ्गै लगेर कोही जलाउँछ कोही गाडिदिन्छ, तर बाँच्दा त सुनै सुन लगाएर वाइट सबैभन्दा राम्रो लुगा लगाएर हिँड्छ। ठ्याक्कै त्यही हो, युग युगको कथामा जोडिन्छ, इतिहास इतिहास हो। त्यस कारणले टोल विकास संस्थाको अध्यक्ष हुनु पाउनु भनेको मुखिया, मुखिया भए भन्दा पञ्चायतकाल आँखा बन्द गरेर जाँड रक्सी खाएर मान्छे कुट्ने होइन त्यो।
यहाँ त संविधानले दिएको अधिकार अनि राजपत्रमा उल्लेख भएको कुरा, कार्यविधि भएको कुरा टोल विकास संस्थाले 1 देखि 14वटा दफामा एउटा दफा चाहिँ यसलाई अनुगमन गर्ने, यसलाई सेवा प्रवाह गर्ने, अपुग कुरालाई सेवा गर्ने कुरा चाहिँ प्रदान गरेका नगरपालिका शिक्षा सामाजिक विकास महाशाखा र वडा कार्यालयको छ। बाँकी 13वटा दफा तपाईँहरूको स्वायत्त अधिकार काम गर्ने, महिनामा कतिपल्ट बैठक बस्नुपर्ने, के के क्रियाकलाप गर्नुपर्ने, काम कतिपय अधिकार के हो, हजुरहरू सबैले पढ्नु होला। पढेर ठ्याकठ्याक छैन भने हामी दिन्छौँ, पढ्ने जिम्मा लिने। त्यसो गर्दा 2 वर्ष डमर सरले जन्माउनु भयो, उहाँले गर्नुभयो, उहाँले अब हस्तान्तरण गर्नुभयो। दिपकजी आउनु भएको छ, हिजो पनि हाम्रो मोहन दाई हुनुहुन्थ्यो, तपाईँहरू हुनुहुन्थ्यो, आज मोहन दाई तपाईँहरू हुनुहुन्छ। हुँदै हुँदै पछि टोल विकास संस्थामा चुनाव हुन्छ। हेर्नु, चुनाव कहीँ कहीँ यो 15 वार्डमा चुनाव भएर टोल विकास संस्थाको नेतृत्व सम्हालिरहेको। चुनाव गरेको चाहिँ फेरि अलि एकाङ्की एकाङ्की हुँदै गयो, सर्वसम्मत भएको चाहिँ सबैले मानेको कुरा उज्यालो भएर। त्यसो हुँदाखेरि टोल विकास संस्थामा चाहे केन्द्रीय सदस्य नेता किन नहोस् यहाँ जोडिनुपर्छ। हाम्रो आदरणीय अमर इजम दाईको उदाहरण दिन्छु म। उहाँ लिम्बुवानको नेता, अहिले नाउपाको केन्द्रीय सचिव, तर उहाँ त्यो मनमोहन मार्गको लाइनमा बस्नुहुन्छ। श्यामचोक टोल विकास संस्थाको सदस्य हुनुभयो, हिजो आज सल्लाहकार हुनुहुन्छ। अनि सेवा प्रवाह गर्न टोल विकास संस्थाहरू सरकारको पैसा बाटो बनाउनेदेखि लिएर सारा कुरा यो टोल विकास संस्था हुन्छ। वडाध्यक्ष मेरो पार्टीको, मेरो जातको, मेरो धर्मको भन्नु मिल्दैन। नगर प्रमुख मेरो जाति, मैले भोट हालेँ भन्नु मिल्दैन। त्यो हामी भोट हालियो, नातापातहरू कुराहरू आयो होला, तर त्यो कुर्सीमा बसेर त्यसो गर्नु मिल्दैन। पहिलो स्टेप भनेको टोल विकास संस्था हो। टोल विकास संस्थाको प्रमुखले चाहिँ, अध्यक्षले चाहिँ घमण्डको साथ यात्रा गर्नु, त्यही मान्छे तपाईँहरू नै भोलि वडा सदस्य हुने, वडाध्यक्ष हुने, मेयर हुने तपाईँहरू, मन्त्री हुने तपाईँहरू नै। त्यस कारणले यहाँबाट सिक्ने, हामीले त्यो सिक्ने मौका पाएनौँ। तर मैले चाहिँ 2068 सालमा नागरिक वडा मञ्चको चाहिँ संयोजक हुन पाएँ, 2 वर्ष मैले सिक्न पाएँ र अहिले अलिअलि केही केही बुझ्दै गएको छु, अझै पढ्दैछु। म सबै जान्दछु भने घमण्ड गर्दैन र तर भाषण गरेर मर्ने गरी चोकमा भाषण गऱ्यो, यो गर्छु त्यो गर्छु भने त्यो चाहिँ अब त्यो दिन गयो, हिजो थिए, अब त्यो दिन गएन। अब चाहिँ राम्रा खालका मान्छे, हाम्रा खालका मान्छे, सामाजिक क्रियाकलाप हाम्रो माग सम्बोधन गर्ने, सरल ढङ्गले, सहज ढङ्गले, न्यायिक ढङ्गले गर्ने, नहप्काउने, नकराउने, मिजासिलो बोल्ने, भाषण कम गर्ने यस्ता मान्छे खोज्यौँ भने धरानको सद्भाव तोडिन्छ। त्यसो हुँदै टोल विकास संस्थाबाट हरेक कुरा सिफारिस जानुपर्छ। अहिले वडा अध्यक्षले चाहिँ सिफारिस गर्ने बित्तिकै हुँदैन। अब भोलि पर्सि हेर्नुहोस्, घर सम्पन्नको टोल विकास संस्थाले गर्नुपर्छ। 84को नगर प्रमुख जिम्मेवारको कसैले लियो अथवा नगर प्रमुखले के गर्नुपर्छ भन्दाखेरि अब घर जग्गा बिक्रीमा पनि टोल विकास संस्थाको सिफारिस जानुपर्ने दिनहरू आउँछ। घर निर्माण गर्दा हरेक कुरा टोल विकास संस्थामा जानुपर्ने हुन्छ। जन्मिने बित्तिकै ठुलो हुँदैन, भर्खर सिस्टममा छिर्ने क्रममा आत्तिनु पनि हुँदैन, मात्तिनु पनि हुँदैन, डराउनु पनि हुँदैन, हराउनु पनि हुँदैन। किन घर यहाँ छ, यहाँ घरबाट सेवा प्रवाह गर्ने। आज हेर्नु सर्लक्क कति चिल्लो। हिजै नगरपालिकाको मिटिङमा तपाईँहरू सुन्नुभयो, नगर प्रमुखज्यूले 8 नम्बर प्रस्ताव कस्तो ल्याउनु भएको छ भने सबै टेम्पो, ट्याक्सी, सफारी र चारपङ्गे ठुलो गाडी, स्कुलको गाडीहरूमा प्लास्टिकको झोला हाल्नै पर्ने। झोला राखेन भने यो सफारीलाई 1000, टेम्पोलाई 2500, अनि ठुलो कललाई 3000 गर्दा 3500सम्म जरिमाना तोक्यो। त्यो हामीले सिर्जना कार्यक्रम सदस्य यहाँ हुनुहुन्छ, युट्युबमा हेर्नुभयो होला कति घरको सँग बात छ भनेर हामी बाँच्दैनौँ। खराब प्रस्तावको घोर विरोध गर्छौँ हामी सही नै गर्दैनौँ। हिजो हामी सही गर्दैनौँ भनेको छौँ। त्यो 8 नम्बर प्रस्ताव ल्याउँदा चाहिँ अहिले सफारीको कमाइ कति हुन्छ दिनभरिमा, अनि सफारीलाई झोला झन्डै दिनुपर्ने। पहिला त हामीले प्रचार गर्नु पर्यो। हामीले पहिला हामी स्थानीय सरकारका मेयर, उपमेयर, वडाध्यक्ष सदस्यहरूको काम चाहिँ के भन्दा यस्तो गर्दा के होला भनेर सल्लाह गर्नुपर्छ टोल विकास संस्थासँग अनि यातायात व्यवसायसँग, सफारी, टेम्पो, ट्याक्सी, बसवालासँग सल्लाह गर्नुपर्छ। अनि ल फोहोर फ्याँक्यो अरे, मैले उदाहरण दिएँ, 15 नम्बर वार्डमा जानुहोस्, 15 नम्बर वार्डमा 40वटा टोल विकास संस्थाले आफै हप्तामा एकपल्ट, कोही 15 दिनमा, कोही महिना दिनमा बढाएर गर्नुहुन्छ, झार उखाल्नुहुन्छ। अनि त्यहाँ के के छ जरिमाना लाउने, त्यसलाई सबैले त्यो सफारी धरमभरि कुद्छ, त्यो सफारी त्यहाँ झोला बोकेन त्यसलाई पैसा बजारिहाल्नु, त्यसको दिनभरि कमाइ गर्नु। मार्न आएको होइन हामीलाई, हामी उहाँहरूलाई सेवा दिनु आएको भनेर हामी विरोध गरेको छौँ। त्यही कारण मैले यो मिडिया, अनलाइन मिडिया यहाँ हुनुहुन्छ, तपाईँहरूको पनि टेम्पो ट्याक्सी होला, तपाईँहरूको गाडी होला, नानीहरू स्कुल पढ्ला, कोही स्कुल चलाउनु भएको होला, अनिवार्य गाडीमा राख्नु ठिक छ त्यो कुरा।
त्यो कुरा ठिक छ, तर एकैचोटि जरिमाना लाउने होइन, कारवाही गर्दाखेरि लगेर फसाउने हो कि मलाई सुझाव दिने, त्यो हिसाबले हिजो हामीले मानेको छैन। तपाईँले भन्नु बाजेको सुन्नु होला, बाजेको होइन, युट्युबमा आइहाल्छ, अनलाइन मिडियामा आउँछ। हामीले एकैचोटि घाँटीमा निमट्ने गरी ल्याउनु हुँदैन, मेयर साहब भनेको छु। उहाँले टेम्पो, ट्याक्सी, सफारी, ठुला बस सबैमा प्लास्टिक बोरा हाल्नुपर्छ, होइन भने त्यो चेक गर्दा भेटेन भने 1000, 2500, 3500, 4000 जरिमाना लाउने, त्यो हामीले विरोध गरेका छौँ। विरोध गरेमा हामी त्यसो हुँदा हामी बाध्दैनौँ मेयरसँग जहिले पनि, तर उहाँको प्रस्तावप्रति यो बेठिक हो, यो ठिक हुने हाम्रो अधिकार हो। किनभने तपाईँहरू भोलि माननीय हुनुहुन्छ होला, सङ्घीय सरकारको मान्ने, प्रदेश सरकारको मान्ने, स्थानीय तहको हामी माननीय सदस्यज्यूहरू उहाँ खालि माथि मात्रै एकात्मक कालको काठमाडौँमा मात्रै मान्ने बस्छ होइन, अहिले तल सेवा प्रवाह गर्ने मेन तल ढोकामा मान्ने उहाँहरू, उहाँले व्यवस्थापिका सदस्य उहाँहरू, तपाईँले मत दिएको त्यत्तिकै मत दिएर उहाँहरू पठाएको, हामीलाई चाहिँ वास्ता नगर्ने। त्यस कारणले हाम्रो अधिकार भनेको नगर धरान नगरभरिको सेवा प्रवाहको निमित्त अधिकार हाम्रो छ। हामीले त्यहाँ बोलेर हिजो आँखा चिम्लेर सही गरेको भए आज प्लास्टिकको बोरा त्यो सफारी भएन भने 1000 ल थुनिदिइहाल्यो। यस्तो हुँदैन। हामी शासन गर्नु आएको शासक होइन, हामी एकात्मक कालमा छौँ, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक कालमा छौँ। त्यो अनुसारको सेवा गर्ने क्रममा हिजोको बैठकमा त्यो कुरा उठाएका छौँ। अब कति सफारीवालाले धनी हुने खानेले त तिरिहाल्छ नि भन्ला, किन उसले फोहोर गर्छ? जसले म कानुनमा मान्दिनँ त्यो अपराध गर्छ। तर त्यो खालको 5वटा होला, 95वटा सफारी त हामी हुँदैन, पैसा हुँदैन भन्ने त होला नि। टेम्पो त्यही होला, ट्याक्सी त्यही होला, बस त्यही होला। सिस्टममा पहिला प्रचार गर्ने हो। प्रचार गरेर हामीले ब्रोसर बाँड्ने हो कि पत्रिकामा लेख्ने हो कि मिडियामा दिने हो कि, अनि सचेत भए पछाडि अब 2 महिना पछाडि चाहिँ फेरि कार्यपालिका बैठक बस्छ। अनि बैठक बस्दाखेरिसम्म सुध्रिएन भने गाह्रो हुन्छ। तर हाम्रो 15 नम्बर वार्डमा आदरणीय टोल विकास संस्थाका अध्यक्षज्यूले ड्रेनको स्लेब बनाउनु भएको छ, डिजिटल क्यामेरा आफै तयार गर्नुभयो, सिसी क्यामेरा आफै राख्नु भएको छ। हामीले एउटा बत्ती नै दिएका छौँ, बत्तीको बल दिएका छौँ, अनि होल्डर दिएका छौँ, कर्मचारी राखेका छौँ। त्यो पनि धरानभरिमा अरू वार्ड 19वटा वार्डमा त्यो खालको छैन। हामीले चाहिँ आफै चाहिँ के हो 2जना कर्मचारी राखेका छौँ, भर्याङ आफै तयार गरेका छौँ, बल वार्षिक बजेट छुट्याउँछौँ। अनि यहाँ जहाँ जहाँ मर्छ हप्ता दिन 15 दिनसम्म बल यहाँ बत्ती बाल्नु आउँछ। तर नगरपालिकाको हुँदाखेरि यहाँ 1800वटा पोल छ हाम्रो 15 नम्बर वार्डमा। हाम्रो वार्डमा मात्रै त्यस्तो बिजुलीको पोल 1800वटा छ। 1800वटा पोल हुँदाखेरि हिजो हामी पहिलो कार्यकाल 74 र 75मा रोएका छौँ। हामी एक महिनामा आउँथ्यो पालो नगरपालिकाको, बत्तीको झनै कुटै खाएका छौँ हामी। अनि हामीले आफै जेलादारीमा कर्मचारी राखेर अहिले कमसेकम सुशासनको सिद्धान्तभित्र छिरेर केही प्रवाह गर्न सफल भएको छ भन्दै यो ऐतिहासिक डिजिटल बोर्ड जनसङ्ख्यासहित, घर नम्बरसहित, घरका सङ्ख्यासहित, परिवारसहित यहाँ राख्न सफल हुनुभयो। टोल विकास संस्थालाई हार्दिक धन्यवाद। सहयोग गर्नुभयो मनका धनी मनकुमारज्यूहरू, दिलका धनी दिलकुमारीज्यूहरू, सम्पूर्णले सहयोग गर्नुभयो। यहाँहरू आदरणीय अभिभावकज्यूलाई हार्दिक धन्यवाद दिँदै हामीलाई अवसर दिनुभयो जनप्रतिनिधिलाई साथी राखेर काम गर्नुभयो। यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले पास गरेको कार्यविधि अनुसार क्रियाकलाप गर्नुभएको छ। निरन्तर अगाडि बढोस्, हामी यो कटफट नहोस्, कटफट नहोस्। दिपकजीलाई सहयोग गरेर 2 वर्ष कार्यकाल पछाडि फेरि उहाँलाई अनुमोदन गर्ने हो कि अर्को ल्याउने तपाईँहरूको नैसर्गिक अधिकार हुने गरी कार्यविधिमा उल्लेख भएअनुसार काम गर्नुहोला भन्दै यहाँलाई धन्यवाद दिँदै संरक्षण सम्बोधन गर्दै जाउँ, अरू उल्लेखीय क्रियाकलाप अगाडि बढ्दै जाउँ, रचनात्मक कार्यक्रम गर्दै जाउँ। हामीलाई पनि सुझाव दिँदै जानुहोस्। गल्ती गऱ्यौँ भने तपाईँले भन्नुहोस्, आएर वडा कार्यालयमा हाँसी हाँसी हात मिलाएर गरौँ, तर फेसबुकमा तीरले हाने जस्तो नहानिदिनु होला भन्दै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार।
साह्रै मन दुखाइरहेछ।